You are watching Nepali Media TV. Please subscribe this channel and press bell icon.
नमस्ते सबैलाई। आजको हाम्रो शीर्षक रहेको छ सौर्यमण्डल। पहिलो प्रश्न रहेको छ, अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? उत्तर ब्रह्माण्ड, कस्मस। त्यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? उत्तर कस्मोलोजी। प्रश्न नम्बर 3, ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई के भनिन्छ? उत्तर ब्ल्याक होल। चौथो नम्बरको प्रश्न रहेको छ, सौर्यमण्डल अन्तर्गत के के पर्दछन्? उत्तर सूर्य, ग्रह, उपग्रह तथा अनेकौं पिण्ड, उल्का, शिशु ग्रह, लामपुच्छ्रे तारा, उल्का पिण्डहरू आदि पर्दछन्। प्रश्न नम्बर 5, सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? उत्तर आकाश गंगा, मिल्की वे। प्रश्न नम्बर 6, अति विशाल ताराहरू आफ्नो अन्तकालतिर खुम्चिँदै गएर अन्त्यमा घनत्वयुक्त पिण्डमा परिणत हुँदा ठूलो गुरुत्वाकर्षण शक्ति उत्पन्न हुन्छ, जसका कारण प्रकाश समेत बाहिर निस्कन पाउँदैन। यस्तो अवस्थाबाट के बन्दछ? उत्तर कालो छिद्र। कालो छिद्र कहाँ सिर्जना हुने गर्छ? उत्तर अन्तरिक्षमा। प्रश्न नम्बर 7, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? उत्तर प्रकाश वर्ष। प्रश्न नम्बर 8, एक प्रकाश वर्ष भन्नाले कति दूरी बुझिन्छ? उत्तर 95 खरब किलोमिटर। प्रश्न नम्बर 9, प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? उत्तर 3 लाख किलोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 10, कुनै ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? त्यस ग्रहको एक वर्षको अवधि। उत्तर त्यस ग्रहको एक वर्षको अवधिलाई जनाउँछ। त्यसैगरी 11 नम्बरको प्रश्न रहेको छ, कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक थन्का घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। त्यसैगरी 12 नम्बरको प्रश्न रहेको छ, सूर्य आकाशगंगाको तारापुञ्ज केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ? उत्तर 30,000 प्रकाश वर्ष। त्यसैगरी अर्को प्रश्न रहेको छ 13 नम्बरको प्रश्न, लाखौं करोडौं ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तो देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? उत्तर तारापुञ्ज, ग्यालेक्सी। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यलाई केन्द्र बनाई पृथ्वी लगायत अन्य ग्रह उपग्रहहरूले सूर्यको परिक्रमा गर्छन् भने तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? यसको उत्तर हुन्छ निकोलस कोपर्निकस, जुन चाहिँ व्यक्ति पोल्यान्डका थिए, उसले चाहिँ 1943मा यो कुरा सार्वजनिक गरेका थिए। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यलाई आकाशगंगाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न कति समय लाग्छ? उत्तर 25 करोड वर्ष। अर्को प्रश्न रहेको छ 16 नम्बरको, धूमकेतु कति समयको अन्तरालमा सूर्यको नजिक भएर जान्छ? धूमकेतु कति समयको अन्तरालमा सूर्यको नजिक भएर जान्छ? उत्तर हरेक 3-3 वर्षमा। त्यसैगरी अर्को प्रश्न रहेको छ 17 नम्बरको, सौर्यमण्डलमा कति धूमकेतु रहेका छन्? यसको सही उत्तर हुन्छ करिब 1 लाख।
त्यसैगरी अर्को प्रश्न रहेको छ, ब्रह्माण्डमा झन्डै कति तारापुञ्जहरू रहेका छन्? यसको सही उत्तर हुन्छ 1 खर्ब। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्य परिवारको एक मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा के हो? उत्तर सूर्य। 20 नम्बरको प्रश्नले भन्छ, सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? उत्तर 14 करोड 88 लाख किलोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्य पृथ्वीभन्दा कति गुणा गह्रुङ्गो छ? यसको उत्तर हुन्छ 3,33,000 गुणा गह्रुङ्गो छ। त्यसैगरी अर्को प्रश्न 22 नम्बरको प्रश्न रहेको छ, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यसको उत्तर हुन्छ 109 गुणा ठुलो। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यमा पाइने मुख्य तत्त्वहरू के के हुन्? यसका उत्तर हुन्छन् हाइड्रोजन 70%, हिलियम 28% तथा अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, अल्मुनियम लगायतका तत्त्वहरू 2%। त्यसैगरी अर्को प्रश्न रहेको छ 24 नम्बर, सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? यसको उत्तर हुन्छ न्युक्लियर फ्युजन प्रक्रियाबाट। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ पार हेलियोमिटर, पार हेलियोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यको तापक्रम बाहिर सतहमा सरदर 5540 डिग्री सेन्टिग्रेड छ भने केन्द्रमा कति छ? यसको उत्तर हुन्छ 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड। त्यसैगरी अर्को प्रश्न रहेको छ 27 नम्बरको प्रश्न, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यसको सही उत्तर हुन्छ 8 मिनट 20 सेकेन्ड। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यको सतहको मध्य भागमा एक प्रकारको धब्बा देखिन्छ, त्यसलाई के भनिन्छ? यसको उत्तर हुन्छ उम्ब्रा। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? र यसको सही उत्तर हुन्छ पेनुम्ब्रा। त्यसैगरी अर्को प्रश्न रहेको छ 30 नम्बरको प्रश्न, सूर्यको व्यास कति छ? सूर्यको व्यास कति छ भने उत्तर हुन्छ 13,48,446 किलोमिटर। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? र यसको सही उत्तर हुन्छ 25 दिन 5 घण्टा। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यले परिक्रमा गर्ने कक्षलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ ग्यालेक्टिक सेन्टर। त्यसैगरी अर्को प्रश्न 33 नम्बरको प्रश्न रहेको छ, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा कति गुणा बढी छ? यसको सही उत्तर हुन्छ 28 गुणा। त्यसैगरी 34 नम्बरको प्रश्न रहेको छ, सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? यसको उत्तर हुन्छ सौर्य ज्वाला। त्यसैगरी अर्को प्रश्न रहेको छ, सूर्यले आकाशगंगाको तारापुञ्जीय केन्द्रको एक पटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ कस्मिक इयर। धन्यवाद छ सम्पूर्णलाई।